जसरी घरपेटीहरूले मेरो घरमा दुईवटा बेडरुम छ, दुईवटा टोयलेट छ भनेर मार्केट गर्छन्, त्यसै गरी हामी कहाँ ग्यासको त्यो पनि छ भनेर भन्न त सक्छ नि त। ग्यास लाइनको पनि हामीले त्यो दिन्छौँ भनेर त्यो पनि अझसम्म छैन, त्यहाँ जाँदैन, भाडामा बस्दैन मान्छे। त्यो कुरा हामीले गर्दाखेरि खासै मलाई त्यो अप्ठ्यारो कुरा चाहिँ हो जस्तो लाग्दैन। अब बिचमा एकैछिन नबोलाउँ है मानिसहरू, मलाई टुङ्ग्याउनु दियो। तपाईँले बोल्दाखेरि मैले बिचमा बोलेको छैन कि, त्यसैले मैले पनि त्यो मौका पाऊँ। अर्को कुरा सब्सिडी म्यानेजमेन्टको कुरा अहिलेसम्म मैले मानिसहरूले कति बुझ्नु भएको थियो, सब्सिडी भन्ने कुरै छैन मेरो बुझाइ चाहिँ। नेपाल आयल निगमले कसैलाई सब्सिडी दिएको छैन, नेपाल आयल निगमले लस बेयर गरिरहेको मेरो बुझाइ चाहिँ त्यो सब्सिडी र लस बेरिङमा त फरक छ। त्यो लस चाहिँ कसरी घटाउन सकिन्छ, मैले पटक पटक एमडी साहबलाई पनि भनेको छु। अब हजुर सिए नै हुनुहुन्थ्यो, सिए हुनुहुन्छ नै होइन, त मभन्दा बढी प्रफिटेबिलिटीको बारेमा हजुरले सोध्नु पऱ्यो। एटलिस्ट हामीले कमर्सियल सिलिन्डरहरूलाई चाहिँ प्रफिट लिएर एनओसीले दिँदाखेरि केही न केही यसले मिटिगेट गर्छ भन्ने मेरो सोच हो। अर्को यो कस्तो छ भन्दा सिलिन्डरको एक्सपायरीको कुरा आयो, ग्यासको एक्सपायरी, हामीले साँच्चै भन्ने हो भने त्यो सिलिन्डरको चिना बनाउन खोजेका हौँ कि अहिलेसम्म चिना हराएको सिलिन्डरहरू छन् हामीसँग है। अब चाहिँ चिना बनाउँ यसको, यो कहाँबाट उत्पत्ति भयो, कहिले उत्पत्ति भयो, यो सिलिन्डरमा लास्ट यसमा के इन्टरभेन्सन भएको छ, ग्यास कहिले भरियो, कुन कम्पनीको, यो सबै क्लियर भएपछि ट्र्याकिङ गर्न सजिलो हुन्छ। यो ट्र्याकिङ भनेपछि खालि ट्र्याकिङ मात्र होइन कि यो कम्प्रिहेन्सिभै कुरा गर्न खोजेको हौँ। हामीले ट्र्याकिङ भन्दै गर्दाखेरि हामीले यो लस कसरी मिटिगेट गर्न सकिन्छ होइन, सिलिन्डरको स्टक कसरी मेन्टेन गर्न सकिन्छ, अथवा उत्पादकजीहरूलाई पनि अब तपाईँहरूका वर्षको 2 पटक आउने सिलिन्डर चाहिँ वर्षको 10 पटक आइदियोस्, तपाईँहरूका बढीभन्दा बढी रोटेट होस् भन्ने कुरा होइन। अब यसमा कस्ट अलिकति हाई हुन जान्छ भन्नुहुन्छ भने कस्ट हाई हुन्छ भने बेनिफिट पनि हाई हुन गइरहेको छ। हिजो वर्षमा 3 चोटि आउने सिलिन्डर अब वर्षमा 12 चोटि आउँदाखेरि त पक्कै पनि त्यसले बेनिफिट बढाएको छ, त्यसले बिजनेस बढाएको छ भन्ने कुरा सोच्दै गर्दाखेरि यो प्रविधि र उपभोक्ताको सधैँ एउटा लडाइँ चलिरहेको हुन्छ। मैले के सम्झिन्छु भन्दाखेरि पहिला वासिङ मेसिनमा कपडा धोयो भने चाहिँ कपडा बिग्रिन्छ भन्ने कन्सेप्ट थियो नि त गृहिणीहरूको। पछि वासिङ मेसिन आयो, त्यसपछि अटोमेटिक वासिङ मेसिन चाहिँ युज गर्नुहुन्न भन्थ्यो कि सेमी अटोमेटिक मात्र युज गर्नुभयो, पछि सेमी अटोमेटिक पछि अटोमेटिक भयो। भने हामी पनि आफूलाई अपग्रेड गर्दै जाने भने यसले अन्तिममा टेक्नोलोजीले जित्ने हो र टेक्नोलोजीले फाइदा नै गर्ने हो होइन, टेक्नोलोजी लस चाहिँ हामीलाई दिँदैन। त्यो कुरामा अलिअलि बढी कम्प्रिहेन्सिभ भएर सोचेर जाँदाखेरि ठिक हुन्छ। अब विद्युतीय पूर्वाधारको कुरा गर्ने भने साँच्चीकै हाम्रो ट्रान्सफर्मर, हाम्रो ट्रान्समिसन लाइनहरू चाहिँ अहिले पनि हामीले आजको सोचेर त गरेका थिएनौँ, त्यतिखेरको पूर्वाधारहरू अलिक कमसल होला अथवा कमजोर होला, अहिलेको हाउस होल्डको कन्जम्सनलाई मिट नगर्ने होला, त्यसलाई बिस्तारै डेभलप गर्दा अब विद्युतीय उसमा जाने भने ग्यासलाई चाहिँ विस्थापित गर्ने, अहिले एक दिन मरेर जानै छ भनेर आजैदेखि मेहनत नगरेर बस्दिने भने त त्यो पनि गर्न सकिन्छ। तर हामीले दुइटैलाई कमसेकम मलाई लाग्दैन कि 15-20 वर्ष यो एलपिजी ग्यासको चाहिँ सान्दर्भिकता सकिन्छ भन्ने कुरा मलाई लाग्दैन होइन। त्यो यसलाई नै हामीले भोलि गएर नेचुरल ग्यासमा जाउँला, सिएनजीमा जाउँला, त्यो अर्कै कुरा। तर अहिले हाम्रो भएका उसलाई चाहिँ हामीले व्यवस्थित गर्दै लग्नुपर्छ जस्तो लाग्छ। बाँकी धेरै कुराहरू यहाँ आयो, म आयल निगमलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, हामीले एउटा भिजन अथवा एउटा बाटो मात्रै देखाइदिने हो, बाँकी त हामी एक्जिक्युटिभ ठाउँमा होइनौँ। तर हामीले यो प्रेसिङ इस्यु हो, यो भोलि गएर चाहिँ फेरि यसको एउटा समय सीमा होला, 3 महिनाभित्र 6 महिनाभित्र यो सबै कुरालाई स्ट्रिमलाइन गरेर आजको 1 वर्षपछि चाहिँ यो समस्या फेरि नदेखियोस् नदोहोरियोस् भनेर हामी सबैको चाहना त्यही हो, हजुरको पनि चाहना त्यही हो, हाम्रो पनि चाहना त्यही हो, मन्त्रालयको चाहना पनि त्यही हो, रणनीति कार्यालयको पनि चाहना त्यही हो। भनेपछि यो सबैलाई कसरी स्ट्रिमलाइन गर्न सकिन्छ भन्ने कुरामा सबभन्दा बढी लिड लिनुपर्ने संस्था भनेको नेपाल आयल निगम हो होइन। हामीले ब्याकअप कहाँबाट दिने, पोलिसीगत हिसाबले हामीले ब्याकअप दिनुपर्ने हो कि। अर्को यो सिलिन्डरको विषय, विभिन्न साइजका सिलिन्डर चाहिँ किन हामीले अस्ति पनि हामीले यो कुरा पटक पटक उठाउनुको कारण के भन्दाखेरि यो सिलिन्डरले ट्र्याकिङ धेरै सजिलो पारिदिन्छ कि। यो 50 किलोको सिलिन्डर भन्ने बित्तिकै त्यो हाउस होल्डको सिलिन्डर होइन भन्ने कुरा क्लियर हुन्छ। अस्ति ऱ्याडिसनकै कुरा गर्ने हो भने उपभोक्ता मञ्चबाट कसैले बोलिदिनु भयो, होटलमा चाहिँ सरकारको जाने हैसियतै छैन भनिदियोस्, त्यहाँ सरकार गई भन्दै गर्दाखेरि अब त्यहाँ 50 किलोको सिलिन्डर भइदिएको त there was no question. 14.2 किलोको सिलिन्डर मेरो घरमा पनि छ, सोल्टीमा पनि छ, ऱ्याडिसनमा पनि छ। है त्यो कुरालाई पनि हामीले अलिकता क्याटेगोराइज गरिदियो भने यो समस्याको समाधान निक्लिन्छ भन्ने कुरा छ। म उद्योगी साथीहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, यो टेक्नोलोजीमा हजुरहरू तयार हुनु पऱ्यो।
हामी तयार छौँ, आयल निगमले सपोर्ट गरेपछि हामी तयार छौँ।
आयल निगम भने राज्य तपाईँहरूसँग छ अहिलेको समयमा होइन। 1 करोड 75 लाख सिलिन्डरको लागि कसरी म्यानेज गर्ने, म एकदम सिम्पल कन्सेप्ट भन्छु, आइटीका विज्ञ साथीहरू हुन्छ, कुरियरमा हामीले आफ्नो एउटा सानो पार्सललाई चाहिँ ट्र्याक गर्न सक्छौँ कि त्यो ट्र्याकिङ आइडी, त्यही चिज हामीले गर्न खोजेका हौँ। त्यो गर्दै गर्दै भोलि गएर पेमेन्ट सिस्टमदेखि लिएर हाउस होल्ड ट्र्याकिङदेखि लिएर सबै कुरालाई जोड्दै जाँदाखेरि यसले कम्प्रिहेन्सिभ रूपमा हामीलाई फाइदै गर्छ। मैले अस्ति त हाम्रो एमडी सरलाई 10 अर्ब कसरी बचाउन सकिन्छ भनेर पनि भनेको छु होइन। कमर्सियल सिलिन्डरमा जाँदाखेरि बिस्तारै यसलाई लगौँ र बाँकी त अब म एनओसीलाई नै रिक्वेस्ट गर्छु। सम्पूर्ण मान्यज्यूहरूलाई आज।
यो विषयमा, यो ब्रेन स्टर्मिङ सेसनमा, प्रेजेन्टेसनमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।